भूकम्पका कारण दमकल राख्ने भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। भवनमा क्षति पुगे पनि कुनै मानवीय क्षति भएको छैन भने यहाँ रहेका चारवटा दमकल पनि सुरक्षित रहेका छन्। हाल जुद्ध बारुण यन्त्रमा 5वटा दमकल कामै नलाग्ने अवस्थामा रहेका छन्। भवन भत्किएपछि यहाँ कार्यरत कर्मचारीहरू प्रभावित भएका छन्। उनीहरूलाई त्यहाँ खाना र बस्न समेत समस्या परेको छ।
त्यो दमकल राख्ने घरको चाहिँ अब पूर्ण रूपमा क्षति भयो, जसले गर्दाखेरि अब जुन दमकल चाहिँ हामीले राख्नुपर्ने कर्मचारीहरू दमकलको चाहिँ कर्मचारी बस्ने भवन चाहिँ अब पूर्ण रूपमा क्षति भएर अहिले तपाईँले देख्नु भएको छ। अब यसरी चाहिँ बाहिर बस्नुपर्ने अवस्था पनि भइरहेछ। तर पनि अब यस्तो अवस्था हुँदाखेरि पनि अब हामीले चाहिँ दमकलले गर्नुपर्ने काम चाहिँ दमकलको चाहिँ कर्मचारीहरूले इमान्दारीपूर्वक कुनै पनि समयमा जानकारी आएको अवस्थामा चाहिँ काम चाहिँ हामीले गरिरहेको।
जुद्ध बारुण यन्त्रमा धापाखेल गाविसले दिएको एक र ललितपुर उपमहानगरपालिकाले आफ्नै स्रोतबाट किनेका 3वटा दमकल रहेका छन्। जुद्ध बारुण यन्त्रमा 12 जना र नगर प्रहरी 23 जना गरी 35 जना कर्मचारी कार्यरत छन्। दमकल राख्ने भवनमा क्षति पुगेपछि कतै आगलागी भए आगो निभाउन जान समेत समस्या रहेको कर्मचारीले बताएका छन्। क्यामेरामा सुशील बास्कोटाका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, पुलचोक, ललितपुर।